ल अब आज चाहिँ खसीको मासुको सेकुवा बनाउनुपर्छ हजुर, चट्टै कोइलामा पोलेर है, एकदम स्पेसल बनाउनुपर्छ आज। ल यो त चिज हो के, चिज चिज, वाउ। ल यो चाहिँ राखिदिएको मासु हजुर है। अब चाहिँ माथिबाट चाहिँ चट्टै मसला मिलाइदिनुपर्छ हजुर। ल हल्दी, धनियाँ पाउडर है हजुर, अनि मटन मसला, गरम मसला है, त्यसपछि गएर कश्मीरी लाल मिर्च, रातो खुर्सानी पाउडर के, अनि माथिबाट चाहिँ नुन। ल अब माथिबाट राखिदिएको हल्का अलिकति दही हजुर है। अब अलिकति माथिबाट चाहिँ तेल राखिदिएको। ल अब चाहिँ मजाले मलेर 1-2 घन्टा फ्रिजमा हाल्नुपर्छ हजुर। अनि पछि चाहिँ चट्टै दाउरामा के आगो बालेर चट्टै कोइलामा सेकाउनुपर्छ हजुर। ल ल मसला मलेर हाम्रो रेडी भइसक्यो हजुर। अब चट्टै 1-2 घन्टा फ्रिजमा राखिदिन्छौँ अनि पछि चाहिँ पोल्छौँ हजुर। ल ल अब हजुर यो मसला मलेर एकदम फ्रिजमा 2-3 घन्टा राखेर एकदम रेडी भइसकेको है। अब हामी चाहिँ चट्टै सेकुवा बनाउन रेडी गर्दैछौँ हजुर है त। मस्तले पकाउनु पर्यो क्या बुढी अब। ल अब हजुर चट्टै सेकुवा पोल्नु पर्यो है त, मजाले पोल्नु पर्यो।
हेलो हाई नमस्ते, आज पनि तपाईहरुको माझ फेरि अर्को नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ हजुर है।
नमस्ते।
आज चाहिँ हामी दुई बुढाबुढी है, छोरीहरू खै कता कता बाहिर गए हजुर है। आजको भिडियो रहेको छ यो मटन सेकुवा है, खसीको सेकुवा, एकदम पोलेको स्पेसल बनाएको रेसिपी चाहिँ अगाडि हेरिहाल्नु भयो होला है। अनि खसीको सेकुवा, त्यसपछि अब सेकुवासँग काँचो लसुन त स्पेसल भइहाल्यो हजुर है। काँचो लसुन, हरियो खुर्सानी, अनि सलादमा चाहिँ काँक्रा, प्याज अनि हरियो धनियाँ हजुर है। अनि यो चाहिँ कागतीको अचार है, निम्बुको अचार के, यो चाहिँ अचार। अनि साथमा रहेको छ एउटा स्प्राइट हजुर। अब खान सकिन्छ कि सकिँदैन, ठुलै छ है। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल घन्टीलाई पनि बजाइहाल्नुहोला हजुर है त। ल अब सुरु गरौँ होइन। कुरा गर्दा गर्दा यो फेरि चिसो भइहाल्ने होइन, त्यही भएर तात्तातै खाइहाल्नु पर्यो बुढी। अनि यो पनि फेरि तातिहाल्छ। वाउ, दुई रोटी खान सकिन्छ आज। चिसो चिसो होइन, त्यो गिलास त धेरैपल्ट खानुपर्ने यस्ता गिलास त यार, सानो सानो गिलास होइन।
ठुलो त छ।
वाउ, ल त हजुर तातो बुढी अब सुरु गरिहाल होइन। ल सुरु गरौँ हजुर है। तातो सेकुवा होइन। वाह, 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 कस्तो छ? वाह, चिसो भए पछि खान सकिँदैन बुढी, तातो तातो पनि खानु भयो क्या।
कति दिनपछि खाइयो आगोमा सेकाएको।
के गफ हान्दै खामै बुढी।
गफ उठाउनु तपाईँ।
म उठाउँ, म उठाउने।
के गफ हराउनु, जत्रो यत्रो लगानी गरेर नि हाम्रा भ्युचरहरूले हेर्दैन।
नयाँ कहिले के लागेको छ बुढी?
मासु खान सकिन्न यार, दुई चार पिस खाएर दाँत चिल्लायो भने।
दाँत चिलाउन धेरै मासु खाएर हो। आइटम ढोका चाहिँ
अँ यार। अन्डा के बुढी।
आजभोलि मालिक आउँदैन त भिडियो बनाउन सजिलो भएर आयो भने त गाह्रो हुन्छ।
काममा बिजी हुन्छ है यहाँ।
तपाईँको दाँत चिलाएन नि?
चिलाए। दाँत त खतरा चिलाए। वाह।
जति तातो खायो त्यति राम्रो हुन्छ, चिसो त खानै सकिन्न।
होटलतिर गयो भने चट्टै दुई चार पिस राखिदिए हुन्छ, खाउँ खाउँ भन्दै खाउँ खाउँ भन्दै त्यो
कति मिठो लाग्छ।
पुग्दैन कि, कम हुन्छ नि त। अब यहाँ टन्न एक आडी राखेको त अलि दुई दुई गिलास खानु पऱ्यो बुढी होइन, दुई दुई गिलास त सकिहाल्छ खाना यार।
तपाईँले त बिहानदेखि खाना पनि खानु भएन।
अहिले भिडियोमा धेरै खान सकिन्छ भन्ने हो, खानै सक्दैन यार म।
मैले त एक थाल भात बनाएँ।
अब यति खान सक्ने, खान सक्दैन, आधा भएन यार। दाँतभित्र छिरो भने होइन
पुरै चिल्लायो।
खतरा हुन्छ।
यो खसी पनि धेरै उ रहेछ है जिनो। बोक्यो कि बोकेन?
बुढो है।
बुढो खसीको मासु रहेछ।
दाँत दुखिया यार आमामा।
पुरै चिल्लायो।
मिठो त लागिरहेको पनि लाग्छ लाग्यो। भेडाको मासु फेरि मासु यो नि चिसो क्या अहिले। चामडी हो क्या।
मान्छेले अन्न खाइदियो भन्ने थोरै खायो नि त।
सक्नु राति ल्यायो क्या, पछि बिस्तारै बिस्तारै खान सकिहाल्ने हो। चिलायो।
जुस सिद्ध्याउँछ।
ल त हजुर
मिठो त थियो, जान चिल्या।
भयो हजुर, अब यो मिठो त साह्रै थियो होइन, अब अलि खाना खाँदा चिसो भयो होइन, फेरि दाँत चिलायो कि पुरै। सकिनँ हजुर है, माफ गर्नु होला है। आजको भिडियो अब यहीँ अन्त्य भयो होइन।